ल नि गाइज, आजको हाम्रो मिनी ब्लगको सुरुवात गरौँ कुछ यसरी। सुत्नै पाइन्न आज भोलि त दिनभरि कामै काम कामै काम। बिहान बिहान पसल आउँदै बित्तिकै हाम्रो एकजना डाक्टर साहब आउनुभएको थियो। उहाँको छोरीले उहाँको लागि यो स्केच बनाइदिएको थिइन्, जुनलाई हामीले फ्रेमिङ गर्न थियो, जुन यति राम्रो गरिदिए। त्यसपछि आज मस्तको भोक लागिरहेको थियो, घर जाने क्रममा बाटोमा पकौडै र समोसा लिएर खाना खानु पर्छ भनेर लिए मैले। जम्मा 10-10 रुपियाँ पर्यो। आज हाम्रोतिरको बजार पनि थियो, त्यति मात्र होइन, बजारबाट 1.5 केजी काँक्रो पनि लियो। अफर चलिरहेको थियो, 100 रुपियाँ मात्र पर्यो। त्यसपछि मस्तको खाना खाएँ, ब्याक टु पसल पनि आएँ। आउँदै बित्तिकै यो फोटो फ्रेम बन्न आएको थियो, जुन बनाइदिएर गिफ्ट ऱ्याप गरेर हाम्रो बहिनीलाई दिए, जुन लिन आएको थिइन्। फर्स्ट टाइम मेरो पसल भिजिट गरेको थिइन्, जुन एकदम खुसी हुँदै लिएर गएँ। अनि फेरि यो फ्लावर प्रिजर्भवाला फ्रेम बनाएँ, जुन थाके बनाउँदा बनाउँदा। अनि यसलाई छोड्न पनि जान्न थियो, जुन हिँडे म मदौलिया भन्ने ठाउँमा छोड्न जान थियो। ठाउँमा पुगेर अर्डर पनि छोडिदिएँ, ह्याप्पी कस्टमर भइन्। त्यसपछि ब्याक टु पसल आएर यो एकदम ठुलो साइजको बिहेमा गिफ्ट दिने फोटो फ्रेम बनाइदिने अर्डर थियो, जुन यस्तो दामी बनाइदिएँ मैले। अनि आज त मैले एकदम नयाँ कुरा ट्राई गर्दैछु, जुनको लागि एकदम मेहनत गरेर हो। रात परिसक्यो, त्यही काम गरेको गरेको छु। जुन के बन्दैछ भने चाहिँ अब हजुरले थाहा पाउनुहुन्छ। 5 प्यानल क्यानभास फोटो, जुन फाइनली बनाएरै छोडे 2 घन्टाको मेहनत लगाएर, किन टेक्निक थाहा थिएन मलाई, जुन फाइनली सिकेँ। अब झन् फास्ट फास्ट बनाउने हो, जुन आज नबनाइकन घरै जान्न सोचेको, जुन फाइनली बन्यो, जुन एकदम खुसी लाग्यो मलाई। त्यही खुसीको चक्करमा म गएँ आज लस्सी खान, जुन लस्सी नखाएर फालुदा खाएँ, यस्तो टेस्टी थियो, मजा आयो। खाइसकाइ ब्याक टु पसल आए, काम धाममा लागि। आजको मिल्न खबर गाइस, बाई बाई, बहुत बिजी छु म।